नो क्लेम डिस्काउन्ट। आज हाम्रो नेपालको मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073 मा भएका केही प्रोभिजनहरू र इन्सुरेन्स इन्स्टिच्युट अफ इन्डियाबाट प्रकाशित मोटर इन्सुरेन्स रिलेटेड बुक्सबाट केही कुराहरू हामी आज छलफल गर्नेछौँ। नो क्लेम डिस्काउन्ट के हो भन्दाखेरि no claim bonus is discount on premium of the own damage portion of vehicle when a policy is renewed. यो ओन ड्यामेज अन्तर्गतको जब हामी क्लेम गरे हुँदैनौँ विगतका वर्षमा, त्यतिखेर डिस्काउन्ट दिइन्छ as a bonus, provided insured has not made any claim during the last policy period of 1 year. Last policy period भित्र कुनै पनि क्लेम गरेको हुनु हुँदैन, त्यसपछि मात्रै नो क्लेम डिस्काउन्ट पाइन्छ। मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073 अन्तर्गत हामीले 1 नम्बरमा हेऱ्यौँ भने दाबी नगरेमा छुट अनुसूची 20 मा उल्लेख भएको मान बमोजिम हुनेछ। अब यसमा दिएको छ नवीकरण गर्नुभन्दा अगाडिको एक वर्ष निजी सवारी साधनमा छुट्टै, व्यावसायिक सवारी साधनमा छुट्टै, मोटरसाइकलमा छुट्टै, यसरी सबैको 20%, 30%, 40%, 50, 45%, 50%, यो निजी सवारी साधनमा 50% सम्म 5 वर्ष सोभन्दा बढी वर्षहरू यदि क्लेम हामी कन्टिन्यू गरेनौँ भने 50% सम्म पाइन्छ भने व्यावसायिक सवारी साधनमा 30% सम्म र मोटरसाइकलमा 35% सम्म हामीले नो क्लेम डिस्काउन्ट पाउन सक्छौँ, जुन कि एउटा बोनसको रूपमा हामी बिमितलाई प्राप्त हुन आउँछ। 2 नम्बरमा हामीले हेऱ्यौँ भने के भनेको छ भने दाबी परेको अवस्थामा छुट एकमुष्ट रूपमा प्रभावकारी हुने छैन, एकमुष्ट रूपमा प्रभावकारी हुने छैन। अब हामीले एक्जाम्पल लिन सक्छौँ उदाहरणको रूपमा के भने यदि एसएलसी वा एसईई फेल भयो भने 9 क्लाससम्मको सर्टिफिकेट त उसको भ्यालिड छ नि, हो। त्यस्तै यदि हामीले पहिलो एक वर्ष या 2 वर्षसम्म हामीले क्लेम गरेनौँ र अहिले हामीले क्लेम गऱ्यौँ र फेरि रिन्यू गर्छौँ भने पहिलाको त हामीसँग नो क्लेम डिस्काउन्ट त हामीसँग छँदैछ भन्ने हामी बुझ्न सक्छौँ। दाबी परेको वर्षलाई गणना नगरी यदि पुरानो दाबी नपरेको वर्षको बिमा लेख नवीकरण गर्दा दाबी परेको वर्षलाई हामीले गणना गर्दैनौँ। दाबी नपरेको वर्षको बिमा लेख नवीकरण गर्दा पाएको दाबी नगरे बापतको छुट दाबी नभएको अवधिलाई कायम राखी दाबी रहित छुट दिने प्रयोजनको लागि यथावत कायम राख्नुपर्नेछ। मैले भनेअनुसार एसईई फेल भयो, 9 क्लाससम्मको सर्टिफिकेट त दिन मिलिहाल्छ नि, 9 क्लाससम्मको त म पास गरेकै छु नि, जुन वर्ष दाबी पर्यो त्यो वर्षको नपाउने हो, त्योभन्दा अगाडि जति पाएको छ त्यति त फेरि हामी पाउँछौँ नै। दाबी भएको वर्षलाई छाडी दाबी नभएको अवधि नवीकरण अवधिबाट त्यस्तो छुट पुनः सुरु हुन्छ। दाबी भएको वर्षलाई छाडी जुन वर्षमा क्लेम पर्यो त्यो वर्षको काउन्ट गर्ने होइन, फेरि अर्को वर्ष यदि हामीले क्लेम गरेनौँ भने त्यो वर्षबाट फेरि सुरु हुन्छ। तर पूर्ण क्षति वा रचनात्मक पूर्ण क्षति भई दाबी भएको अवस्थामा उल्लेखित छुट बिमितले पाउने छैन। टोटल लस र कन्स्ट्रक्टिभ टोटल लसको अवस्थामा छुट पाइँदैन भनेर पनि भने। यस्तो छुट बिमा लेखको आधारमा नभई मूल बिमितको दाबी नभए बापतको पाउने छुटको आधारमा हुनेछ, बिमा लेखको आधारमा होइन, बिमितको आधारमा। किनभने यो बिमितको क्वालिफिकेसन हो, बिमितको क्षमता हो कि उसले क्लेम पर्न दिएन, उसले चलाउँदा क्लेम परेन, उसले राम्रोसँग चलायो, त्यसकारण त्यो बिमितलाई दिने छुट हो, न कि पोलिसीलाई। त्यो आधारमा यो छुटको कन्सेप्ट अगाडि बढाइएको छ। बिमा लेखमा रहेको एउटा बिमितको बिमा योग्य हित अर्को बिमितमा हस्तान्तरण भएमा नयाँ बिमितको बिमा योग्य हित सुरु भएको अवधिबाट त्यस्तो छुट प्रारम्भ हुनेछ। अब बिमित जब चेन्ज हुन्छ, त्यो पोलिसी अर्को नाममा ट्रान्सफर हुन्छ, त्यसपछि नयाँ बिमितलाई सुरुदेखि हामीले काउन्ट गर्ने हो, न कि यो पुरानो बिमितले यो पोलिसी ल्याएको थियो र यो पोलिसी ट्रान्सफर भएको छ भने त्यही डिस्काउन्ट यहाँ पनि ट्रान्सफर हुन्छ भन्ने चाहिँ होइन। पुरानो बिमित जुन बिमितले नो क्लेम पायो या उसले क्लेम पारेन त्यो बिमितले पाउने हो, नयाँ बिमितले फेरि आफ्नो सुरु क्षमता उहाँले देखाउनुपर्छ। साबिकको बिमितको सवारी साधनको स्वामित्व परिवर्तन भएको मितिले 365 दिनभित्र एकै वर्गीकरणको सवारी साधन खरिद गरी बिमा गर्न आएमा।
एउटै क्लासिफिकेसनको भेहिकल खरिद गरी बिमा गर्न आएमा, दुर्घटना नभएको घोषणा गरेमा, पुरानो बिमा लेखमा स्वदेशी वा विदेशी बिमकबाट जारी भएको प्रदान गरेसम्मको, स्वदेशी या विदेशी, हामी अमेरिकामा बसोबास गर्दैछौँ, अमेरिकामा नो क्लेम डिस्काउन्ट पायौँ भने त्यो यदि नो क्लेम डिस्काउन्टको कागज हामी यहाँ लिएर आयौँ भने यहाँ पनि हामीले नो क्लेम डिस्काउन्ट पाउँछौँ। यदि नेपालमा हामीले चलाइरहेछौँ र नेपालमा डिस्काउन्ट पाएको छौँ भने त्यो नो क्लेम डिस्काउन्टको सर्टिफिकेट लिएर यदि अमेरिका जान्छ भने अमेरिकामा पनि नो क्लेम डिस्काउन्ट पाउने हो। पुरानो बिमा लेखमा स्वदेशी वा विदेशी बिमकबाट जारी भएको प्रदान गरेसम्मको जति नो क्लेम डिस्काउन्ट पाएको छ त्यति पाइन्छ। तर यस निर्देशिकामा तोकिएको अधिकतम सीमाभित्र दाबी नगरे बापतको छुट दिनु पर्नेछ। अघि मैले भने जस्तै जति सीमासम्म उसले पाएको छ त्यति सीमासम्म मात्रै पाइन्छ। बाहिर बढी भए तापनि यहाँ चाहिँ त्यो लिमिटभित्र नो क्लेम डिस्काउन्ट पाइन्छ। एकै वर्गीकरणको सवारी साधन जहाँ चलाए पनि यदि नो क्लेम डिस्काउन्ट पाएको हो भने अझै फेरि पाइन्छ। बिमा योग्य हित हस्तान्तरण गरिएको मितिबाट 365 दिन भन्दा कम अवधिभित्र नयाँ बिमितले बिमा लेख नवीकरण गरेमा उपदफा 3 बमोजिमको छुट दिनुपर्नेछ। 365 दिनभित्र यदि नयाँ बिमित जसकोमा हस्तान्तरण गरियो बिमा लेख, त्यसले यदि 365 दिनभन्दा कम अवधिभित्र नवीकरण गर्यो भने उसले पनि छुट पाउँछ। बिमितले आफ्नो सवारी साधनको बिमा कुनै एक बिमकबाट अर्को बिमकलाई हस्तान्तरण गरेमा पुरानो बिमकबाट पाई आएको छुटको दर अनुरूप नयाँ बिमकबाट निजलाई छुट दिनुपर्नेछ। कुनै एउटा इन्सुरेन्समा उसले पाइरहेको छुट यदि उसले आफ्नो इन्सुरेन्स चेन्ज गर्न चाहन्छ, आफ्नो भेहिकल अर्को इन्सुरेन्समा इन्सुरेन्स गराउन चाहन्छ भने जुनमा पहिला थियो त्यसले यदि सर्टिफिकेट दिन्छ भने त्यो बमोजिमको छुट नयाँ बिमकबाट पनि पाउनुपर्छ। 7 नम्बरमा नयाँ बिमा लेख बापत बिमितले पुरानो बिमक स्वदेशी वा विदेशीबाट दाबी नभए बापत पाउने छुटको लागि नवीकरणको लागि दिइने सूचना वा पुरानो बिमकबाट छुटको निश्चित प्रतिशत खुलेको पत्र पेश गर्नुपर्नेछन्। नो क्लेम डिस्काउन्ट पाउनको लागि कति पर्सेन्ट उसले पुरानो बिमकबाट पायो त छुट, त्यो पर्सेन्टेज खुलेको प्रमाण पुरानो बिमकले, पुरानो बिमा कम्पनीले दिनुपर्ने हुन्छ। सबै बिमकहरूले बिमितहरूलाई अनिवार्य रूपमा दाबी नभए बापतको छुटको प्रतिशत समेत खुलेको नवीकरण सूचना वा प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ। नो क्लेम डिस्काउन्टको कार्यान्वयनको लागि सजिलो होस् भन्ने उद्देश्यले सबै बिमा कम्पनीहरूले रिन्युअल नोटिस दिँदाखेरि नो क्लेम डिस्काउन्ट कति पाएको हो त्यो समेत उल्लेख भएको कागजात दिनुपर्नेछ। बिमा अवधि समाप्त भएको सवारी साधनको बिमा लेख नवीकरण गर्नुपर्ने मितिबाट 35 दिनभित्र नवीकरण गरेको अवस्थामा दाबी नगरेमा पाउने छुट सुविधा लागू हुनेछ। 35 दिनभन्दा बढीमा नवीकरण गराउन आयो, पोलिसी एक्सपायर भयो, 35 दिनसम्म आयो भने उसले नवीकरणको छुट पाइन्छ, नो क्लेम डिस्काउन्टको छुट पाइन्छ। यदि 35 दिनपछि आउँछ भने उसले नो क्लेम डिस्काउन्टको छुट पाइँदैन। नयाँ बिमा लेखमा लागू हुने छुटको दर अघिल्लो पुरा वर्षको बिमा लेखले आर्जन गरे अनुसार हुनेछ। अघिल्लो वर्षमा कति उसले आर्जन गर्यो त्यो बमोजिमको नयाँ बिमा लेखले पाउनेछ। दाबी नगरे बापत छुट पाउन सक्ने बिमितले निजको बिमा लेख छोटो अवधिको लागि नवीकरण गरेमा, एउटा कुरा, छोटो अवधिको लागि नवीकरण गरेमा, फुल एक वर्ष पहिला थियो, अब अहिले 6 महिनाको लागि मात्रै नवीकरण गर्न खोजिरहेको छ, वा 12 महिनाको लागि बिमा लेख नवीकरण गराएपछि बीचमा नै छोटो अवधिमा सो बिमा लेख रद्द गर्न अनुरोध गरेमा, 12 महिनाको लागि नवीकरण गराएको थियो, बीचमा अब मेरो पोलिसी क्यान्सल गरिदिनुहोस् भनेर आयो, अनुरोध आयो। बिमितलाई दिनुपर्ने दाबी नगरे बापतको छुटको गणना समानुपातिक हिसाबले गर्नुपर्नेछ। प्रोपोर्सनेट समानुपातिक हिसाबले उसलाई पनि छुट दिनुपर्नेछ भन्ने यो 9 नम्बरले व्यवस्था गर्यो। यो निर्देशिकामा अन्यथा व्यवस्था भएकोमा बाहेक बिमा अटुट रूपमा भए मात्र छुट दिनुपर्नेछ। कन्टिन्युअस इन्सुरेन्स हुनुपर्छ। त्यो भेहिकलको कन्टिन्युअस इन्सुरेन्स भयो भने मात्रै छुट पाइन्छ। सवारी साधनको स्वामित्व संस्थाबाट कर्मचारीको नाममा नामसारी भएको अवस्थामा त्यस्तो कर्मचारीले समेत दाबी नगरे बापतको छुट पाउनेछ। यदि कुनै कर्मचारीले कुनै संस्थाबाट भेहिकल पायो, त्यो भेहिकल त्यही कर्मचारीले चलाइरहेको छ, त्यो संस्थाको नाममा हुँदा पनि जति छुट पाइएको छ त्यो संस्थाले आफ्नो तोकिएको अवधिपछि त्यही स्टाफलाई नामसारी गरिदिन्छ भने त्यो स्टाफले पनि नो क्लेम डिस्काउन्ट कन्टिन्युअस पाउने हो। तर त्यस्तो सवारी साधन सोही कर्मचारीले मात्र प्रयोग गर्ने गरी संस्था र त्यस्तो कर्मचारी बीच सम्झौता भएको प्रमाण सहित बिमा गरिएको हुनुपर्नेछ। बिमा गर्दाखेरि त्यो कर्मचारी र संस्था बीचको एग्रिमेन्ट दिनुपर्ने भन्ने व्यवस्था गरेको हामी पाउँछौँ। बिमितको मृत्यु भई निजको कानुनी हकवालाको नाममा सवारी साधन नामसारी भएको अवस्थामा त्यस्तो हकवालाले समेत दाबी नभए बापतको छुट पाउनेछ। अघि हामीले पोलिसी अर्काको नाममा नामसारी हुन्छ भने छुट पाइँदैन भनेर पढ्यौँ भने यसमा के भन्यो भने हकवालाले कसैको बुवाको नाममा सवारी साधन छ, बुवाको डेथ पछि हकवालामा छोरामा नामसारी भयो भने त्यो बुवाले पाएको छुट छोराले पनि पाउनेछ भनेर यहाँ व्यवस्था गरेको पाउँछौँ। एउटै बिमा लेख अन्तर्गत बिमा लेखको तालिकामा विभिन्न सवारी साधनहरूलाई रक्षावरण गरिएको भए तापनि दाबी बापतको छुटको लागि प्रत्येक सवारी साधन छुट्टा छुट्टै बिमा भएसरह मानिनेछ। एउटै पोलिसीमा 10वटा भेहिकल इन्सुरेन्स भयो भने त्यो पोलिसीले छुट्टा छुट्टै जुन भेहिकलको एक्सिडेन्ट भएको छैन तिनीहरूको काउन्ट गरिनेछ। एउटा पोलिसीले पाउन साथै एउटाले पाएपछि सबैले पाउनुपर्छ भन्ने पनि छैन भन्ने व्यवस्था यहाँ गरिएको छ। दाबी नगरेमा प्राप्त हुने छुट व्यापक बिमा लेखमा मात्र लागू हुनेछ। कम्प्रिहेन्सिभ पोलिसी लिएको छ भने मात्र यो दाबी नगरेमा नो क्लेम डिस्काउन्टको छुट पाइन्छ भन्ने व्यवस्था हामी पाउन सक्छौँ। Insurer have found that granting of no claim discount is a powerful strategy to improve underwriting experience. No claim discount दिँदाखेरि राम्रो एक्सपेरियन्स, अन्डरराइटिङ एक्सपेरियन्स हुँदो रहेछ, बेनिफिटेड इन्सुरेन्स कम्पनी पनि हुन्छ भने बिमित पनि हुन्छ। This discount is negation of inherent principle of insurance. यो जुन एउटा इन्सुरेन्सको प्रिन्सिपल छ त्योभन्दा फरक कुरा यो नो क्लेम डिस्काउन्ट हो जुन हुनुहुन्थेन। The premium are paid by many into a pool from which the claims of few are paid. धेरैले एकै ठाउँमा प्रिमियम पेमेन्ट गर्यो, पुल खडा भयो, त्यो पुलमा भएका बिमा गरिएका सवारी साधनहरू मध्ये केहीको क्लेम पर्यो, अरूको परेन, यसमा नो क्लेम डिस्काउन्ट दिनुपर्ने के कारण भन्ने पनि भनाइहरू रहेको हामी पाउन सक्छौँ। It is not fair that though for over several years the insured has had the protection for which he has paid the premium. उसले धेरै वर्षसम्म प्रिमियम पेमेन्ट गर्दै आयो, is being rewarded because the peril against which he has been covered has not arisen. उसले जुन जोखिमको लागि उसले प्रिमियम पेमेन्ट गर्यो त्यो जोखिम एराइज भएन, त्यसकारण उसले रिवार्ड पाउनुपर्छ त भन्ने पनि कुराहरू उठेको हो। It creates extra clerical work for insurer in calculation of premium and preparation of renewal notice. Extra काम थपियो नि त रिन्युअल नोटिसमा प्रिमियम र कति उसले क्यालकुलेसन, कति उसले नो क्लेम डिस्काउन्ट पाउने भन्ने कुराहरू सबै उसले गर्नु एक्स्ट्रा कुराहरू थपियो नि त, एक्स्ट्रा काम थपियो नि त इन्सुरेन्स कम्पनीको लागि भन्ने पनि क्रिटिक्सहरू आयो। It leads to many disputes between the insured and insurer. यसले नो क्लेम डिस्काउन्टले इन्स्योर्ड र इन्सुररको बिचमा विवाद उत्पन्न गरायो। Claim settled under knock for knock agreement, knock for knock agreement अन्तर्गत क्लेम परेको हो भने त्यसले त नो क्लेम डिस्काउन्ट पाउनुपर्छ नि, ऊ आफैले दुर्घटना गराएको होइन नि, अरूले आएर ठक्कर दिएको हो, त्यसकारण उनीहरूले नो क्लेम डिस्काउन्ट पाउनुपर्छ भन्ने कुराहरूमा विवाद आउन सक्ने पनि भनियो। At any rate, the policy contains a condition that the insured shall take all reasonable steps to safeguard the vehicle from loss and damage and maintain it in efficient conditions. पोलिसीको condition नै हो, बिमितले आफ्नो सवारी साधनको रक्षा गर्नुपर्छ, आफ्नो सवारी साधन राम्रोसँग चलाउनुपर्छ, मेन्टेन गर्नुपर्छ, ड्यामेज हुन दिनु हुँदैन भन्ने पोलिसी कन्डिसन चाहिँ हो। भने he has also to act under common law as if he is uninsured. उसले मेरो इन्सुरेन्स छैन भने जसरी इन्सुरेन्स नभएको बेलामा गाडी चलाइन्छ, त्यसरी इन्सुरेन्स भएको बेलामा पनि उसले आफ्नो काम गर्नुपर्छ। It is therefore inconsistent to offer further incentive to care. उसको जब जिम्मेवारी नै हो केयर गर्नुपर्ने भने उसलाई फेरि केयर गर्नलाई किन रिवार्ड गर्नु परेर भन्ने कुराहरू पनि उठ्यो। अब मात्रै क्रिटिसाइज गरेको होइन, फेभरमा पनि कुराहरू आएको छ। While physical hazard is of importance in motor insurance, personal hazard of driver is just equally important. Physical मात्रै होइन, पर्सनल हजार्ड पनि त्यति नै इम्पोर्टेन्ट छ भन्ने कुरो भनियो भने the no claim discount goes a little, if not a long way, in recognizing this factor. No claim discount yeah no claim bonus हामी थोरै दिन्छौँ, तर यसले के गर्छ त अरू भने there have been innumerable instances of insured bearing the cost of a small accident in preference of forfeiting his discount, either because the amount of the prospective discount or because he was desirous to maintain the good record. थोरै नो क्लेम डिस्काउन्ट गए तापनि उसले आफ्नो रेकर्ड मेन्टेन गर्नको लागि म क्लेम गरेको छैन, मेरो क्लेम पर्दै पर्दैन, म सानोतिनो क्लेम लिएर आउँदै आउँदिन भन्ने आफ्नो रेकर्ड मेन्टेन गर्नको लागि धेरै नै लसहरू आफै बियर गरिरहेको हुन्छ। त्यसकारण यो नो क्लेम डिस्काउन्ट दिनु राम्रो हो भन्ने पनि। Thus the discount acts as an effective incentive to the insured in exercise care. त्यसकारण यो इन्सेन्टिभ दिनु पनि राम्रो कुरा हो भन्ने पनि भनियो। Indirectly, the discount helps towards contribution to the object of road safety. यसले रोड सेफ्टीमा पनि कन्ट्रिब्युट गरेको छ। नो क्लेम डिस्काउन्ट पाउने उद्देश्यले एक्सिडेन्ट गराइरहेको हुँदैन, एक्सिडेन्टलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। The dispute between the insured and the insurer are not common. यो बिमक र बिमित बीच विवाद, सानोतिनो विवादहरू हुनु कुनै ठुलो कुरो होइन। At any rate, the tariff permits discretion to the insurer to allow no claim discount when they are satisfied that the claim is being solely by virtue of the knock for knock agreement. त्यो त इन्सुरेन्स कम्पनीलाई छुट दिएकै छ नि, डिस्क्रेसन दिएकै छ नि कि नक फर नक अन्तर्गत यदि क्लेम गरेको हो, अरूले ठक्कर दिएको हो भने उसले नो क्लेम डिस्काउन्ट पाउनुपर्छ भनेर त छुट दिएकै हो नि, त्यसमा विवाद के को? हस्, धन्यवाद। आज हामीले नो क्लेम डिस्काउन्ट सम्बन्धी मोटर बिमा दर सम्बन्धी निर्देशिकामा भएका प्रोभिजनहरू र विभिन्न क्रिटिक्सहरू हामीले छलफल गऱ्यौँ।